लागेको पुसको महिना खेलपना लाइजाऊ, कोद्याका बाबर हालिहाल्यौँ आइकन खाइजाऊ। लगाइ आज हामी पुसको पन्ध्रमा कोदोका बाबर हाल्नको लागि पिठो रेडी भइसक्यो हाम्रो। पिठोलाई अब फिट्ने हो, सोडा डाल्ने हो। ल पिठो फाइनल्ली फिटेर रेडी भइसक्यो। 10 मिनटको लागि ढाकिदिने। यसमा तेल हाल्ने टक्कै। तेल पनि गरम भइसक्यो, यता हाल्नको लागि रेडी। यता हेरिदिनु त सर एक बार सुन्तली।
आउनुहोस्, पुसको 15 को हाम्रो यहाँ बाबर पाक्दैछ कोद्याको
खानको लागि
खानको लागि आउनुहोस्।
जलेबी की तरह रहेगा। अब किस चीज का बन रहा है ये?
कुट्टुको आटा मिलेट।
कुट्टू के आटे का। वाह, तो ये इसी चीज का बनता है, ऐसा है? ओह, अभी मैं आती हूँ, कोई देख लिया।
ओके ओके। हाम्रो एउटा सिस्टरले पनि खानको लागि भनेर जानुभएको छ।
अरू पनि को को खानुहुन्छ आउनुहोस्।
टक्कै यता हालिँदैछ सेलरोटी।
कस्तो बनिन्छ हाम्रो घरको अग्रणी चिज मम्मीले पठाउनु भएको घरबाट।
सेलरोटी बनिरहेको अवस्था गाइस हाम्रो। यतातिर हेर्नुहोस् कोदोको अर्ग्यानिक। लागेको पुसको महिना खेलपना लाइजाऊ, कोद्याका बाबर हालिहाल्यौँ आइकन खाइजाऊ। वाह वाह वाह। यो आउँदैछ,
अगाडि हजुर मैले 15को निउतो गरेको यहाँ गाडीहरू गएर पुगेँ, के गर्ने भर्खर पुग्दैछन्।
चिनी हालेका हुन्छ नि।
यता फर्केर भन् दुई चार।
भन्दा कि खानु मात्रै छ।
रुपियाँ दिदिउँ न हामी क्या भन्नु।
ल गाइस, लगभग लगभग फाइनल्ली बन्ने अब खतम हुन लागिसक्यो। पिठो पनि सिद्धो। अनि यता सब्जी छ, दाल छ, अनि यता अर्को सब्जी छ, आलु मटरसँग खाने हो।
लास्ट लास्ट हो गाई, अब खानेहरू छिट्टै आउनुहोस्।
अब खानको लागि रेडी। ल गाइस, अब फाइनल्ली हाम्रो पुसाको पन्ध्र पनि सिद्धो, बाबर पनि खाइयो। भिडियो कस्तो लाग्यो लाइक गर्नु होला, मन परेपछि कमेन्ट पनि गर्नु होला। Okay, bye bye.